अहिले तपाईँहरूलाई म देखाइरहेको भिडियो चाहिँ जुम्ला हो। पारिपाटि देख्नुहुन्छ बाबालाई दामी गाउँ देखिरहेको छ। म आएको चाहिँ यो बाटो भएर म आउँदैछु। जे होस् अहिलेसम्म चाहिँ जुम्ला चाहिँ एकदमै बवाल दामी ठाउँ देखिरहेको छु मैले चाहिँ, किनभने अहिलेसम्म म जति पनि हेरिरहेको छु जुम्ला भनेको चाहिँ एकदमै के भन्छ अरे बवालै ठाउँ जस्तो लागिरहेछ मलाई चाहिँ। किन भन्दाखेरि यो सायद हाम्रो यो खलङ्गा बजारतिर हो कि जस्तो फिल भइरहेछ मलाई, पारिपट्टि देखिरहेको छैन। त्यो चाहिँ अहिले म ठ्याक्कै यो गोठेचोरबाट आउँदैछु, म जुम्लाको खलङ्गातिर जाँदैछु साथीहरू। तपाईँहरूलाई म अगाडिपट्टि देखाउँछु भिडियो चाहिँ। एकदमै पारिपारिको गाउँहरू एकदमै बवाल दामी छ। तर अब यहाँ अहिलेसम्म गाडीहरू खासै केही कुदाए देखाएको छैन मैले चाहिँ। पारि पारि मलाई अलिकति ठुलो बजार देखेको छु, कुनै कुनै एउटा बजार हुनुपर्छ। अब म लगभग लगभग खलङ्गा त आउन आउन आँटेको जस्तो लाग्छ मलाई, के भने अब धेरै भन्दा नि 2 घन्टा जति कि लाग्छ कि जस्तो पनि लागिरहेछ मेरो हिसाबमा। त्यो पारिपट्टि गाउँ देखेको छैन, त्यो जुम्लाको खलङ्गा बजार हुनुपर्छ। वल्लो नभए पनि पल्लो त स्योर हुनुपर्छ। त्यसपछि त्यहाँबाट म फेरि राराको लागि माथि जानेवाला छु। अनि रारा चाहिँ हाम्रो जुम्लामा नपरेर फेरि मुगुमा पर्छ है साथीहरू। अहिलेसम्मको यात्रा यहाँ ठिक छ, अब अन्तिम अन्तिम हुन लागिसक्यो यात्रा चाहिँ मेरो रारासम्मको यात्रा हुन्छ। रारा पुगिसकेपछि म फर्किनेवाला छु। त्यो पारी गइसकेपछि जुम्लाको भिडियो बबाले बनाउनुपर्छ साथीहरू है। जुम्ला त अहिलेसम्म मैले यो हुन त यो अलिक म सुगम स्थलतिर आएको भएर होला यस्तो अलिक राम्रो राम्रो देखेको होइन। जुम्लालाई चाहिँ म त जुम्ला त म अहिलेसम्म चाहिँ बेस्ट सबैभन्दा एकदमै राम्रो मानिरहेको छु। किन भन्दाखेरि खासै त्यति डाँडाकाँडा पनि नभएको, ठिक्क एकदमै बवाल दामी भएको ठाउँ जस्तो लाग्यो है मलाई चाहिँ। अब अन्त अन्त के छ, अन्त त हुन पहाडै हुनसक्छ। अनि अब म चाहिँ लगभग 4-5 दिनपछि चाहिँ नेटवर्कमा आइरहेको छु सम्पर्क, अथवा म चाहिँ नेटवर्क विहीनै भएको थिएँ। किनभने यतापट्टि चाहिँ हिउँ अत्याधिक परेको कारणले गर्दाखेरि कुनै पनि नेटवर्कहरू काम नगर्ने, चार्जिङ लाइनहरू नभएको ठाउँमातिर भइयो। अनि त्यसपछि 2 दिनले त पानीले नै समस्या बनायो होइन, खासै हिँड्दा पनि हिँडिएन। त्यसपछि फेरि हिउँले अति समस्या बनायो। अनि अर्को कुरा के भयो भन्दाखेरि यतापट्टि उता हाम्रो डोल्पा साइडतिर चाहिँ अत्याधिक पहाडी एरिया भएको भएर चाहिँ उतापट्टि चाहिँ टावरहरू पनि सोलरकोबाट काम हुँदो रहेछ। होइन, हिउँ परेपछि कसरी सोलरले काम गर्ने, त्यो कारणले गर्दा पनि नेटवर्क विहीन भयो साथीहरू। पारि पारि देख्न सक्नुहुन्छ यो बजार चाहिँ यस्तो बवाल दामी देखिन्छ, त्यो गाउँ बजार होइन। यतापट्टि चाहिँ हल्का के भन्छ अरे छ, त्यसैमाथि बवाल दामी देखिरहेछ। अब चाहिँ म यताबाट छ बाटो छनलाई चाहिँ म चाहिँ यो साइडको बाटो जान्छु होला सायद है। अलिकति स्लो स्लो हिँडे जस्तो फिल भयो मलाई चाहिँ। यहाँ चाहिँ भर्खर स्याउहरू फुल्ने बेला भएको रहेछ, यहाँ चाहिँ स्याउ फुल्ने बेला भएको रहेछ। अब त्यही हो साथीहरू, तलतिर गइसक्यो अलिक मजाले भिडियो बनाउला बसौँला होइन। अब नास्ता खाउँला, भोक पनि लागिरहेको छ होइन। अब त्यही हो, आज खलङ्गाबाट म खलङ्गा नबसेर खलङ्गाभन्दा अगाडि नै जानेवाला छु। जे होस् म 1-2 बजीतिर पुग्छु होला खलङ्गातिर। यो चाहिँ होइन होला खलङ्गा, अझै पनि यो खलङ्गा हो कि जस्तो अझै लागेको छैन मलाई लाग्न चाहिँ है त।